Welcome to 26 chapter to Cherish Sobriety Over Chaos को न्यू एपिसोडमा। आज हामी के कुराकानी गर्छौँ त? के छ तिम्रो आजको नयाँ टपिक, के विचार छ?
मेरो दाइ अब मलाई चाहिँ दाइ हुन्छ नि दाइ, अब सबै कुराहरू हामीलाई अब केही न केही हाम्रो हिटिङ बटमहरू अब अन्तिम अवस्था पुगेपछि चाहिँ अब अलिकति रिकभरीमा आउन सजिलो हुन्छ भन्ने कुराहरू थियो नि त जुन दाइ। अनि मलाई चाहिँ एकदमै कौतूहलता के दाइ, हजुरलाई चाहिँ दाइ के कुराले चाहिँ दाइ क्लिक हानेर दाइ हुन्छ नि दाइ, हजुरले दाइ त्यो एउटा त्यो मिसिङ कुरा थियो नि दाइ हजुरको लाइफमा, हजुरलाई चाहिँ त्यस्तो के फिल भएर चाहिँ दाइ हजुरलाई चाहिँ दाइ रिकभरीमा आउन चाहिँ हेल्प गर्यो भन्ने कुरा एकदम कौतूहलता जागिरहेको थियो कि दाइ।
यो कुरा चाहिँ अब कस्तो छ भने नि, यो मैले धेरैचोटि भनिसकेको पनि हो, बाहिर पनि अरू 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 ठाउँतिर पनि कता कता भनेको छु जस्तो लाग्छ। धेरै साथीभाइहरूसँग पनि कुरा गरेको छु। अब सुरुमा चाहिँ म सुध्रिन्छु होइन, राम्रो हुन्छु, हेल्दी हुन्छु भनेर चाहिँ सुरुवात भएन यो जर्नी होइन। कति भ्रममा पनि सुरु भएको हो, कति इगोमै सुरु भएको हो। जुन कुरा आजको जुन क्ल्यारिटीको स्टेटमा छु अथवा जुन मेन्टल स्टेटमा आज म छु त्यो स्टेटबाट सुरु भएको थिएन। त्यो परिपक्वता अथवा त्यो खालको राइट अन्डरस्ट्यान्डिङ आज जुन मैले जसरी राइट अन्डरस्ट्यान्डिङ भनेर अथवा परिपक्वता अझै पनि त्यो नहोला, विकास क्रममा छ, यो सधैँ परिवर्तनशील त्यो विकास क्रममा रहिरहने कुराहरू भयो, प्रक्रियागत कुराहरू भइहाल्यो होइन। तर जुनलाई आज मैले राइट अन्डरस्ट्यान्डिङ अथवा परिपक्वता भनेर लिइरहेको छु त्यो हिसाबको अन्डरस्ट्यान्डिङ अथवा मेच्युरिटीबाट सुरु भएको यात्रा चाहिँ पक्कै पनि होइन होइन। इनिसियली ब्याक इन 28-9 तिर अब कति कुराहरू घरमा भएको, अब त्यो जुन त्यो एक्टिभ एडिक्सनको समयमा एउटा मतभेद हुन्छ, अस्वस्थ वातावरण हुन्छ घरमा, त्यसले गर्दाखेरि आफूमा भएको इगोले गर्दाखेरि होइन राम्रो गर्छु भन्ने चाहिँ छैन होइन, राम्रो हुन्छु हेल्दी हुन्छु भन्ने हिसाबले नै सुरु भएको मैले भन्दिनँ। त्यसले गर्दाखेरि त्यसरी सुरु भयो। अब एक्टिभ एडिक्सनमा भएपछि होइन तैँले गर्दैन, पढेर खाँदैन, यहाँ त्यहाँ भन्ने कुराहरू भइहाल्छ होइन। त्यसरी बाहिर जाने बिन्दुसम्म पुग्यो। मैले इन सर्ट मात्र भन्न चाहेँ होइन, लामो भन्यो भने धेरै लामो कहानी भइहाल्छ। बाहिर जाने नै भइसकेपछि बाहिर गइयो, बाहिर गयो, फेरि त्यही उहाँ पनि त्यही प्रकारको अब जे जुन सब्सटेन्स चाहिँ अभाइलेबल, इजिली अभाइलेबल, इजिली एक्सेसेबल हुने हो त्यहीतिर हामीले आफ्नो प्रायोरिटाइज गर्ने हो होइन, प्रायोरिटी हुने हो। त्यो गऱ्यौँ, एक वर्षमै फर्कियो पहिलोचोटि बाहिर गएर। त्यसपछि फेरि यहाँको बसाइ त्यही प्रकारको भयो, फेरि आएको एक हप्तामै रिल्याप्स भयो, आफ्नो जुन सिओसी थियो त्यतैतिरको चिज सुरु भइहाल्यो होइन। त्यसरी फेरि एडिक्सनलाई कन्टिन्युटी दिइयो, जानेर नजानेर आफ्नो। तर त्यसपछिको दिनमा चाहिँ के भयो भने नि, त्यसपछिको दिनमा चाहिँ एउटा घटना घट्यो। यो कुरा मैले थुप्रै ठाउँ भनेको छु। नकआउट भयो त्यो चाहिँ डेथ लाइक एक्सपिरियन्स क्या, नियर डेथ भन्छ नि, त्यो एक्सपिरियन्स भयो क्या मलाई होइन। अहिले मैले हाम्रो जुन बुद्धिस्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यो बार्दो खालको फेज मलाई फिल भयो क्या, त्यो जुन अनुभव हुँदो रहेछ त्यो बुझ्दाखेरि। त्यति बेला चाहिँ सर्टेन टाइम मैले डेथ एक्सपिरियन्स गर्दा चाहिँ कस्तो भयो भने नि, पुरै अन्धकार, तर अन्धकारको बावजुद पनि तिमीले वास्तवमा चाहिँ केही देख्न सकिरहेको छैन, तर मनमा चाहिँ त्यो फ्ल्यासब्याक्स आउँदो रहेछ क्या सबै कुराहरू। तिम्रो घर परिवार, तिमीसँग एकदमै क्लोज मान्छेहरू जो हुनुहुन्छ त्यो सबै पपअप हुने रहेछ फ्ल्यासब्याक हुँदाखेरि। तिम्रो सपना, तिमीले त्यति बेला के चिजलाई होइन यो चाहिँ पुरा गर्नु पाए हुने अथवा यसरी जिउन पाए भन्ने हुन्छ नि त सबैको मनमा। त्यो अवस्थामा मलाई घर परिवारदेखि सबै कुराहरू पपअप भइरहेको थियो क्या, तर देख्न चाहिँ आँखाले चाहिँ केही देखिरहेको छैन होइन, मनमा चाहिँ त्यो हजार तरङ्गहरू आइरहेछ। तर त्यति बेला त मलाई थाहा थिएन यो यस्तो एक्सपिरियन्स हो भनेर।
त्यस्तो भएको थियो। त्यसलाई त्यसरी नै बुझेँ, त्यो बेला लेम्यान टर्ममा नै बुझेँ। त्यसपछि चाहिँ मलाई के खालको विचार विकास भयो भने ममा, म बाँच्न सक्दिनँ होला नेपालमै भयो भने चाहिँ, बाँच्ने सम्भावना कम देख्छु होइन, किनकि खाने तरिका त्यही हो, एडिक्सन त्यही हो, कसरी छोड्ने भन्ने त्यति बेला त अहिलेको जस्तो रिह्याब कल्चर पनि थिएन होइन, अनि फाटाफुट्टा मात्र सुनिन्थ्यो, अनि घरबाट राख्ने कुरा पनि हुन्न थियो। मेरो घरको फेरि मेन्टालिटी त्यो खालको पनि होइन, पछिल्लो समयमा एक दुईचोटि कुरा त चलायो हो, तर फेरि म आफै पनि रिह्याब चाहिँ जानु हुँदैन भन्ने त्यो रिह्याबप्रतिको गलत दृष्टि थियो मेरो बुझाइ गलत थियो होइन। आफूलाई चाहिँ राम्रै भन्ने मान्छेको भ्रम भन्छ नि त, राम्रै ठान्ने, त्यो खालको मेरो बुझाइ थियो। त्यसले गर्दा मलाई के लाग्यो भने नेपालमै बस्यो भने त म सुर्किन्छु होला, अब बाहिर गएर पनि मैले पैसा कमाउने छाँटकाँट त छैन, पैसा कमाउँछु भन्ने ग्यारेन्टी त हुँदैन, तर बाँच्नको लागि भए पनि मैले नेपाल छोड्नुपर्छ भन्ने विचार विकास भयो क्या पहिलोचोटि ममा त्यो इन्सिडेन्टले गर्दा। त्यसपछि चाहिँ म बाहिर गएँ। बाहिर जाँदाखेरि राम्रो जब पनि भयो भनौँ होइन, त्यो खालको वातावरण त्यहाँ सिर्जना भयो। अनि त्यहाँ गएर पनि मैले फेरि अरू चिज ट्राई नै नगरेको होइन भन्ने कुरा होइन, मैले फर्मुला ट्राई गरेँ। फर्मुला ट्राई गर्दाखेरि यो चाहिँ अभिभावकहरूले बुझ्नु पर्ने, सुन्नुपर्ने क्या, जति पनि अभिभावकहरूले बाहिर पठाउनुपर्छ ट्रिटमेन्टमा राख्ने बित्तिकै अथवा एक्टिभ एडिक्सन भएको मान्छेलाई बाहिर पठायो भने राम्रो हुन्छ भन्ने बुझाइ छ नि त, त्यो मान्यता म राख्दिनँ मेरो व्यक्तिगत अनुभवले पनि। र त्यो चाहिँ रिस्क नै हो, किनकि हेल्दी स्टेटमा नभएको मान्छेलाई त्यसरी रिस्क मोलेर पैसा खर्चेर बाहिर पठाउनु भनेको चाहिँ धेरै रिस्कको कुरा हो। मैले फर्मुला युज गरेँ, तर फर्मुला युज गर्दा यो ब्याक इन 2013 को कुरा हो यो चाहिँ, गर्दाखेरि मलाई त्यो राइट फिल भएन क्या, कता कता गिल्टको फिल हुन्छ नि त हामीलाई होइन, अरे यो चिज छोड्नलाई त म यत्रो सङ्घर्ष गरेर यहाँ आइरहेको छु होइन, त्यसकै लागि म यहाँ आएको भने यो चिज चाहिँ सही होइन भन्ने जस्तो भयो। त्यही टर्ममा अब हामीले त आफ्नो प्रकारको मान्छे नै खोज्ने हो नि त। बुवा आमाले यो पनि बुझ्नु जरुरी छ क्या, तपाईँको छोराछोरी सन्तान यहाँ एडिक्सनमा हुनुहुन्छ भने त्यो मान्छेले बाहिर गएर राम्रो नेटवर्क अथवा राम्रो सर्कल खोज्दैन, राम्रो सर्कलमा जोइन हुँदैन, किनकि त्यो मेरो अनुभवले भन्छ। हामीले त्यहाँ गएर हामीले त्यही खालको सर्कल खोज्यौँ, त्यही खालको सर्कल चुज गऱ्यौँ, त्यही खालको सर्कलमा रमाउने नै हामीलाई खुसी लाग्यो। बाबाआमाको दुःख दूरको कुरा हो, त्यो कुरा हामीले कहिले सोचेनौँ। अनि त्यति बेला अब विटको कुराहरू भयो, तर त्यहाँ इन्सिडेन्ट आज बिहान पनि म सुरेशसँग यो कुरा गर्दै थिएँ, इन्सिडेन्ट के भइदियो भने फर्मुलालाई त्यसरी मैले नेग्लेक्ट गरेँ, अभोइड गर्ने प्रयास गरेँ, यही चिज छोड्नलाई आइरहेको छु, फेरि यही चिज गरेँ भने त के हुन्छ भन्ने भयो होइन। विटमा पुग्दाखेरि के भयो त भने त्यहाँ हाम्रो अकोमोडेसनमा फेरि त्यो जुन सेलर छ, सेलरलाई पनि पक्रेको अवस्था पनि आयो एउटा, तर उनीहरूसँग चाहिँ किन्दैन थियो हामीले, त्यस्तो त थिएन होइन। अनि त्यो भएपछि त्यो एउटा खालको अलर्ट भयो। अहिले बुझ्दा चाहिँ आजको बुझाइबाट हेर्दा चाहिँ त्यो चाहिँ हामीलाई वार्निङ दिएको रहेछ नि त, खास त वार्निङ जस्तो, ए तिमीहरू कता गइरहेछौ भन्ने कुरा त्यो प्राकृतिक रूपमा नै आएको वार्निङ, आज चाहिँ त्यसरी बुझ्छु। अनि त्यो भएपछि हामीले त्यतातिर खासै इन्ट्रेस्ट दिएनौँ, किनकि यसले चाहिँ बर्बाद गर्न सक्छ भन्ने बुझ्यो नि त। अर्काको देशमा लिगली पनि अलिकति समस्या हुनसक्छ भनेपछि हामीले इजिली एक्सेसेबल जुन अभाइलेबल सब्सटेन्स थियो अल्कोहल, त्यसलाई नै प्रायोरिटाइज गऱ्यौँ, त्यतैतिर गयौँ। त्यता त्यो चाहिँ उग्रै हुन्थ्यो, अब बिहान मिड नाइट अर्ली 3 एएमसम्म पनि खाइदिने होइन, बिहान फेरि 5 बजी उठेर जब जाने, त्यो खालको माहौल थियो। त्यसरी मेरो विदेशको बसाइ त्यसरी नै लम्बिँदै गयो। पछि 2013मा म फर्केर आएर बिहेबारी भयो, सबै गर्दा फेरि एक्टिभ एडिक्सनमा फेरि यहाँ आएर आफ्नो सिओसी जुन प्राइमेरी सिओसी थियो त्यतै फर्कियो होइन। त्यो भइरह्यो क्या मेरो back and forth back and forth भइरह्यो। भएपछि त्यति बेला बिहे गरेपछि धेरै दुःख पनि पाएँ, धेरै गाह्रो भयो, किन फ्यामिली हेर्नु भने जिम्मेवारी हो नि त। त्यो गर्दा गर्दै फेरि मलाई फेरि जब अपर्च्युनिटी आयो, पहिला जुन कन्ट्रीमा गएको थियो मेरो पर्फर्मेन्स चाहिँ राम्रो भएकोले गर्दाखेरि फेरि उहाँहरूले जब अफर गर्नुभयो, गयो। त्यसपछि चाहिँ मेरो करियरमा एउटा छुट्टै प्रकारको परिवर्तन अथवा ग्रोथ भयो कि होइन। अब मैले अलिकति सिनियर लेभलमा होइन, अन्त मैले as a site coordinator team leader सुरु गरेँ। त्यसपछि म्यानेजरियल लेभलमा गर्दै जाँदाखेरि त्यो खालको मेन्टालिटी, म जुन मेन्टालिटीमा थिएँ, जुन माइन्डसेटको मान्छे थिएँ, त्योभन्दा फरक माइन्डसेटको मान्छेहरूसँग सङ्गत गर्ने, उनीहरूसँग चाहिँ घुलमिल हुने मौका पाएँ नि त। त्यसपछि मैले त्यति बेलादेखि नै चाहिँ मैले बुझ्छु कि ग्रेजुअल्ली जीवनप्रतिको दृष्टि मेरो परिवर्तन हुँदै गयो क्या।
यस्तो होइन रहेछ, जुन जुन कुरा म सोच्छु, जे जसरी म बाँचेर आइरहेको छु, यो चाहिँ वास्तवमा हामीलाई चाहिँ त्यो नै रमाइलो बवाल गरे जस्तो लाग्थ्यो होइन। यो मैले जे गरेँ यो कुराहरू चाहिँ बवाल हो, यो कुराहरू चाहिँ मैले राइट गरेन छु, यो चाहिँ मैले आफूलाई बर्बादीतिर धकेलिरहेको छु भन्ने कुरा मलाई त्यसरी काम गर्दै जाँदा चाहिँ अनुभव भयो। तर पनि अब त्यो पुरानो बानी त छँदैछ होइन, त्यसको किरा त एडिक्सनको किरा त छ नि त हामीभित्र त। हामी त त्यो अब झन् राम्रो जब 6 महिना 1 वर्षमा छुट्टी भएर नि आएर नि साथीसँग कस्तो हुन्छ एडिक्सनको होइन, पैसा खर्च गऱ्यो त्यही पारा थियो। मेरो ठुलो छोरी जन्मिसकेपछि पनि जब रिल्याप्स भयो त्यति बेला मलाई बाहिर गएर जसरी मैले फर्मुला ट्राई गरेको थिएँ त्यस्तै गिल्ट हाने क्या मलाई फेरि। अब चाहिँ फादर फिगरको कुरा आयो जस्तो लाग्छ मलाई यहाँ चाहिँ होइन, यो चाहिँ मैले गलत गरिरहेको छु, यो चाहिँ ठिक भइरहेको छैन। अब त्यो मलाई क्या त्यो सामान हान्दा पनि त्यो जुन हामीले ट्रिपिङ हुन्छ नि हाईमा बस्ने, त्यो I'm not enjoying it के। अब त्यति बेला चाहिँ यो तालमेल मिलिरहेको छैन यार, केही गलत। तर त्यसको बावजुद पनि मैले 2016 एन्ड जस्तै लाग्छ अथवा 2018, मलाई ठ्याक्कै डेट थाहा छैन क्या। मेरो त्यो पहिलाको जस्तो निरन्तर रूपमा थिएन, तर त्यो थियो होइन। मलाई 2016 एन्ड नै जस्तो लाग्छ, किनभने छोरी जन्मेको 2016मै हो होइन। अनि त्यसपछि चाहिँ मैले कम्प्लिटली अब खाँदिनँ। अनि म पुरानो साथीसँग पनि मैले जीवनमा पहिलोचोटि गरेको राम्रो निर्णय चाहिँ त्यो जस्तो लाग्छ। मैले मेरो साथीहरू भेट्नै छोडिदिएँ। त्यसपछिको मेरो फेसबुकमा पोस्ट हेऱ्यो भने पनि म हेर्छु अहिले पनि, किन मेमोरी पपअप हुन्छ नि त। मैले बन्जीदेखि लिएर मैले प्याराग्लाइडिङदेखि लिएर म जति पनि त्यति बेला ट्राभल म एक्लै गएको छु कि, सोलो गरेको छु कि, किनकि मैले बुझेँ कि त्योभन्दा अगाडि पनि धेरै घटनाक्रम भयो होइन, पुरानो साथीभाइहरूले गर्दा दोष लाउन चाहेको होइन, तर त्यो सर्कलले गर्दाखेरि त्यो सर्कलसँग म डिट्याच नहुँदासम्मको कस्तो कस्तो घटनाहरू, कसरी रिल्याप्स भयो घटनाहरू मैले त्यो भोगेको अनुभव छ नि त। त्यसपछि चाहिँ मैले यो चाहिँ काम छैन भनेर त्यति बेला मैले गरेको मलाई आज चाहिँ फर्केर हेर्दा एकदम राम्रो निर्णय जस्तो लाग्छ। मेरो एक्टिभ एडिक्सनमा भएको अथवा पुरानो साथीहरू मैले कम्प्लिटली भेट्नै छोडिदिएँ होइन। जो क्लोज वान थियो उनीहरू पनि आउँथ्यो मलाई भेट्थ्यो बाहिरबाट आउँदा, तर उनीहरूसँग फेरि आज भेट्यो भने फेरि भोलिपल्टदेखि उनीहरूसँग हिँड्ने त्यो प्र्याक्टिस चाहिँ मैले बिल्कुलै बन्दै गरेँ होइन। त्यसपछि चाहिँ जति पनि चोटि म बाहिरबाट आएँ मैले, तर के भयो भने अनकन्सियसली अब पनि अघि मैले भने नि जसरी म क्लिन हुन्छु भन्ने इन्टेन्सनले त अगाडि बढेकै थिएन नि त, मैले इनिसियली भने नि बिगिनिङमा। त्यो भएकोले गर्दाखेरि म बाहिर रहँदाखेरि खालि यो तिम्रो अल्कोहलतिर इङ्गेज भइरहेँ कि होइन, अल्कोहल अब्युज गरिरहेँ। मैले सामान छोडेको पनि 2018 एन्डमै जस्तो लाग्छ, किनकि होइन 2016 एन्डमा हो। 2016मा म बाहिर गएर हिजो त्यो साथी आएको थियो, उसले मलाई त्यो विड्रलमा एकदम हेल्प गरेको थियो क्या, हिजो आएको साथीले कम्प्लिटली उसले केयर गरे मलाई 2 to 3 months। म बाहिर जाँदा जहिले पनि विड्रलमा मलाई एकदम गाह्रो हुन्थ्यो, कहिले त आफैले गर्नु पऱ्यो कति समय, तर पछिल्लो समय चाहिँ त्यो मान्छेले मलाई टेक केयर गरायो क्या। त्यही भएर पनि मैले उसलाई राम्ररी मतलब त्यो एउटा राम्रो साथीको रूपमा हेर्छु, किनभने त्यो चाहिँ मेरो लागि एकदम डिफिकल्ट टाइम थियो। अनि बाहिर मान्छेले सबैको जब हुन्छ, सबैको आफ्नो प्रायोरिटिज हुन्छ होइन, कसले चाहिँ यसलाई विड्रल भइरहेछ भनेर बाल दिन्छ, त्यस्तो त हुँदैन नि त होइन। तर उसले त्यो गरे भएर मैले चाहिँ एकदम त्यो उसको त्यो गुण कहिले भुल्दिनँ, त्यही भएर त्यो छ। त्यसपछि पनि अल्कोहलमा इङ्गेज भइरह्यो, अल्कोहल इङ्गेज भइरह्यो। अनि रिसेन्ट टाइममा चाहिँ 2019-20तिर चाहिँ मेरो करियर ग्रोथ राम्रो भइरहँदा होइन, मैले बल्ल के बुझेँ भने त्यहाँ म चाहिँ बाई नेचर त्यस्तो धेरै केटीहरूसँग इङ्गेज हुने त्यस्तो स्वभावको मान्छे होइन, अलि साई नेचरको नै होइन। तर त्यस्तो हुन त त्यो भित्र कता कता अब हिडन वेमा थियो होला त्यो कौतूहलता होइन, त्यो इन्ट्रेस्ट हुन्थ्यो नै होला। तर जब म करियरमा ग्रो हुँदै गएँ नि त्यति बेला मैले बुझेँ कि यो पैसा पावर भन्ने चिज कस्तो रहेछ, अनि त्यसले हामीलाई कसरी त्यो स्याडोमा राख्दो रहेछ, कसरी भ्रम सिर्जना गर्दो रहेछ भन्ने कुरा। अनि जब मसँग धेरै पैसा हुन थाल्यो म गलत बाटोतिर हिँड्न थालेँ।
होइन। त्यसपछि मैले जे जे गर्दिनँ थिएँ, यो सेकेन्डरी एडिक्सनको रूपमा जुन तपाईँहरूले भन्नुहुन्छ नि, होइन, त्यतातिर लागेपछि चाहिँ त्यो पोइन्टमा चाहिँ मैले बुझेको, ए जीवनमा चाहिँ म अझै बर्बादीतिर नै छु। त्यसलाई चाहिँ अब रक बटम भन्ने के भन्ने अथवा त्यो पोइन्टमा त्यो स्टेटमा चाहिँ हो मैले फुल्ली रियलाइज भएको क्या, म कतातिर हिँडिरहेको छु, के गरिरहेको छु। अनि यो कुरा चाहिँ मैले स्वीकार्छु अझै पनि, त्यो म करियरमा त्यसरी ग्रो भइरहँदा, राम्ररी कमाइरहँदा, एक प्रकारको होइन त्यो पोजिसन पावर हुँदाखेरि पनि म कसरी फेरि गलत कार्यमा इङ्गेज भएँ, कसरी यो चिजहरूमा म इन्भल्भ भइरहेको छु भन्ने कुरा मलाई थाहा छ। त्यो चाहिँ मेरो फेरि अल्कोहल एडिक्सनको कारणै हो, किनकि म त एभ्री now and then अल्कोहलको इम्प्रेसनमा हुन्थेँ होइन। अनि अल्कोहलको इन्फ्लुएन्समा त बेहोसीमा त के गर्छ मान्छेले, बेहोसीमा त बेहोसीको कामहरू कुराहरू गर्छ नि त होइन। अनि तर त्यो चाहिँ त्यस्तो स्टेट थियो। फेरि म पहिला आफ्नो प्राइमेरी सिओसीको पालामा एडिक्सनको समय जस्तो थियो, त्यो बेला त्यो स्टेट थियो कि अब म चाहेर पनि बाहिर आउन सकिरहेको थिइनँ क्या। त्यति बेला त्यो रियलाइजेसन पनि भएको थियो, ए यो त फेरि मेरो पहिलाको जस्तै समय भयो होइन, अब म छोड्न चाहन्छु, मुक्त हुन चाहन्छु। अनि मलाई यो पनि थाहा छ कि म यो चिजले गर्दा चाहिँ अरू अरू पनि गलत गलत कुराहरू गर्दै हिँडिरहेको छु भन्ने पनि मैले त्यो रियलाइज गरिसकेँ होइन। तर अब मलाई फेरि त्यसबाट मुक्त हुनलाई सकिरहेको छैन नि त। म जस्ट एउटा वे आउट खोजिरहेको थिएँ त्यति बेला। अनि त्यो भएपछि त्यसपछि चाहिँ मैले यो सारा चिजहरू भुलेर सारा चिजहरू चाहिँ खतम गरेर म नयाँ सुरुवात गर्नुपर्छ भन्ने रियलाइजेसन भएपछि नै चाहिँ मैले यो नयाँ यात्रा सुरु गरेँ। अब यो फेजको मेरो रिकभरीको जर्नी चाहिँ conscious with the pure intention, म सुध्रिनै पर्छ भनेर अघि भने जस्तो अगाडि बढेर जाने के हो भन्ने हिसाबमा होइन। यो चाहिँ मैले एकदमै कन्सियसली नै अब नयाँ सुरुवातको जरुरी छ, रिगार्डलेस मैले कति स्ट्रगल गर्नुपर्छ, योभन्दा मैले एकदमै डार्केस्ट डेज देख्नुपर्छ होला, त्यो अनुभव गर्नुपर्छ होला, त्यो भोग्नुपर्छ होला भनेर मैले त्यस्तो एकदम राम्रो जब नै छोडेर आएँ होइन। सब कुरा एकदम दामी थियो, दामी भइरहेको थियो, लाइफ दामी गइरहेको थियो होइन, सब कुरा दामी थियो क्या। अब कति कुराहरू अझै पनि मेरो परिवारले त्यो कुराहरूमा मेरो गल्ती देख्नुहुन्छ, त्यसरी बुझिदिनुहुन्छ, तर I'm not saying कि उनीहरूले मलाई गलत बुझिरहनु भएको छ भनेर, उहाँहरूको पर्सपेक्टिभबाट उहाँहरू पनि राइट हुनुहुन्छ होइन। तर मैले फेरि यसलाई मेरो लसको रूपमा पनि हेर्दिनँ, मैले मेरो घाटा भयो, नोक्सान भयो, नहुनु थियो त्यस्तो भए पनि भन्दिनँ, किनभने मैले नयाँ हेल्दी, एकदमै हेल्दी क्या, हेल्दी भन्दाखेरि मैले यो मात्र भन्दिनँ, नसामुक्त मात्र भन्दिनँ होइन, नसामुक्त, स्वस्थ र सभ्य के। मैले तपाईँहरूलाई पनि भन्नुहुन्छ नि, हामी नसामुक्त हुनु, स्वस्थ हुनु मात्र चाहिँ एनफ छैन भन्छु नि होइन। त्यो नसामुक्त, स्वस्थ र सभ्य के एकदम इमान्दार भएर जिउनको लागि यो एउटा नयाँ अवसर भयो मेरो लागि। त्यही भएर मैले ए गुमाएँ, यस्तो भयो त्यस्तो भयो भनेर मैले हेर्दिनँ। अहिले पनि अब म प्रयास गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, सबै कुराहरू मेरो एक्सपेक्टेसन अनुसार नभइरह होला, that's a different story होइन, तर मेरो प्रयास जारी छ होइन, म अगाडि बढिरहेको छु। त्यसैले चाहिँ मलाई यो दुःख लाग्दैन कि मैले यस्तो जब छोड्नु पर्यो, यो गुमाएँ त्यो गुमाएँ होइन, मैले जुन सुख सहेल भोगिरहेको थिएँ त्यो मसँग छैन भन्ने छैन।
दाइ अनि अब हजुर अहिले अब अलिकति दाइ अलि सेरेन, अलि क्लिन हुनुहुन्छ नि त दाइ अहिले। अनि यो टाइममा चाहिँ दाइ तपाईँले त्यो बेलाको दाइ अब प्रोजेक्ट म्यानेजर्सको जब हुन्छ नि दाइ, सो अब छोडेर आउनुभयो दाइ होइन। अनि अहिले दाइ म त्यो टाइममा म यतिको सेरेन, यतिको क्लिन भइदिएको भए चाहिँ भन्ने टाइपको कहीँ कतै त आउँछ होला नि दाइ, कहिले काहीँ के दाइ?
त्यस्तो त सोच्नै आउँदैन एकदम, अनेस्टली स्पिकिङ, फ्रेङ्कली स्पिकिङ होइन। मलाई चाहिँ त्यस्तो, म त पास्टतिर म अल्झिन्न। इभन मेरो बुढीले पनि कहिले काहीँ पास्टको कुरा कोट्याइरहेको हुन्छ, तपाईँले यस्तो गर्यो यस्तो गर्यो भने मैले उसलाई भन्ने पनि हो, म जुन सम्झिन चाहन्न अथवा म अल्झिएकै छैन, म मुभ अन भइसकेँ, तिमीहरू त्यहीँ अड्किरहेको छौ, अनि त्यो चाहिँ समस्या हो भन्छु कि मैले। खै एउटा अब यो आनन्दको स्वभाव विकास भयो भनौँ अथवा राम्रो बानी विकास भयो भनौँ अथवा नराम्रो, मलाई थाहा छैन, तर मलाई चाहिँ खुसी लाग्ने कुरा चाहिँ के हुन्छ भने म पास्टमा अल्झिएकै छैन, म पास्टमा अल्झिनँ। कहिले काहीँ चाहिँ यस्तो आफैले सोच्ने एउटा कुरा हो, कहिलेकाहीँ आफै पपअप हुने कुरा, जस्तो तिमीले सिमिलर इन्सिडेन्ट अथवा त्यस्ता खालको कन्भर्सेसनहरू कतै भइरहेको त्यस्तो इभेन्ट देख्यो भने चाहिँ त्यो पपअप हुन्छ नि त आफै, जुन पास्ट इम्प्रेसन छ त्यो पपअप हुन्छ। त्यो पपअप हुनु डिफ्रेन्ट स्टोरी भयो, होइन? तर म चाहिँ आफै घोरो लिएर ए यार त्यस्तो त्यति बेला म झन् क्लिन भएको भए बबाल हुन्थ्यो, त्यतातिर चाहिँ मैले सोच्दिनँ। मैले इभन फ्युचर पनि सोच्दिनँ, होइन? मलाई अहिले मैले के गर्नुपर्ने हो त्यो गर्नु छ, त्यति चाहिँ म बुझ्छु। किनकि at the end of the day कस्तो रहेछ भने नि, पास्ट डजन्ट एक्जिस्ट, होइन? फ्युचर पनि एक्जिस्ट हुँदैन। अनि हामीले यो दुई कुराहरूलाई चाहिँ आफ्नो प्रायोरिटीमा राखेर आफ्नो एनर्जी वेस्ट गर्नु भनेको त you're not living your present. अनि तिमीले तिम्रो प्रेजेन्ट जिउन सकेन भने you cannot expect you to have a better future.
त्यही भएर the best way to predict the future is to create it भनेर दाइ हजुरको त्यो मोटो हो दाइ।
Correct. त्यस्तै भन्नु, वर्तमान जिउन सक्नु पऱ्यो, होइन? वर्तमान जिउन सकिएन भने कन्सियसली क्या, तिमी कन्सियस भएर वर्तमान जिउनु नै तिमी भविष्य जिउनु, मैले चाहिँ त्यसरी बुझ्छु। यो वर्तमान जो छ तिमीसँग अथाह समय छ, अथाह सुख छ, अथवा यत्रो साथ सहयोग छ परिवारदेखि लिएर सबैको, होइन? अनि तिमीले त्यसलाई एप्रिसिएट गर्न सक्दैनौ, त्यो जिउन सक्दैनौ, अनि how do expect yourself to create better future? That's lame. त्यो त कस्तो भने त्यो त्यस्तै क्या, अब बिना परिश्रम अथवा त्यो त्यसरी अवेर नभइकन बेटर फ्युचर क्रिएट गर्न सकिँदैन, प्रेजेन्टको अवेर नभइकन गर्न सकिँदैन।
यो तपाईँले दाइ अब तपाईँको अब लाइक फ्यामिली पनि हुनुहुन्छ नि त दाइ, फ्यामिली हुनुहुन्छ, अब भोलिको अब दिनको तपाईँले पनि अब उ गर्नुहुन्न भनेर भन्नुहुन्छ नि त दाइ, फ्युचर पनि म खासै सोच्दिनँ भनेर भन्नुहुन्छ नि दाइ। अब लाइक तपाईँको अब छोरा छोरी हुनुहुन्छ नि त दाइ, अनि उहाँलाई पनि त दाइ राम्रो फ्युचर दिनु पर्छ भन्ने पनि त त्यो पनि त दाइ, त्यो पनि त एउटा फ्युचर बनाउनु नै त हो नि दाइ, होइन दाइ?
एकदम। त्यसलाई यसरी बुझ्नु पऱ्यो, राइटली कसरी बुझ्नु पऱ्यो भने नि, if I stress a lot about thinking about my future अथवा बच्चाहरूको फ्युचर भन्यो भने चाहिँ म unconsciously unknowingly attachment build गर्दैछु उनीहरूको बेटर फ्युचरप्रति, होइन? It doesn't mean मैले फेरि उनीहरूको भविष्य राम्रो नहोस्, भविष्य चाहिँ दुःखदायी होस् भनेर सोच्ने होइन नि त। तर मैले गर्नुपर्ने के हो, आजको वास्तविकता के हो, आजको आवश्यकता के हो भने चाहिँ आज जुन समय मसँग छ, आज जुन सपोर्ट, साथ, सहयोग, माया मसँग छ, त्यसलाई चाहिँ मैले राइटली युटिलाइज गर्नु, राइटली जिउन सक्नु चाहिँ त्यो सुन्दर भविष्य क्रिएट गर्नु हो नि त। अघि नै भनेको कुरालाई, होइन? आज मसँग जति समय छ त्यो समय मैले भविष्यको कल्पना गरेर खर्चिने कि त्यो विकास गर्नको लागि आजबाट बिउ रोप्न सुरु गर्ने। तर एट the same time फेरि अट्याचमेन्ट चाहिँ बिल्ड गर्नु भएन क्या। अट्याचमेन्ट बिल्ड गर्यो भने चाहिँ दुःखतिर, किनभने अट्याचमेन्ट बिल्ड भइसकेपछि के भयो भने भोलि हामीले त्यही खालको परिस्थिति सिर्जना गर्न सकेनौँ, हाम्रो आशा अथवा आकाङ्क्षा अनुसार चिजहरू वास्तविकतामा परिणत भएन भने त तिमी दुःखदायी हुने भयो नि त। तर तिमी तिम्रो 110% दिइरहेछौ, होइन? गर्नुपर्ने चिजहरू गरिरहेछौ, अनि तिमीले त्यो कर्मको फल चाहिँ प्राकृतिक रूपमा ग्रो हुन छोडिदिएछौ, होइन? त्यहाँ तिमी बाँधिएको छैनौ, अट्याच छैनौ भने चाहिँ त्यो सजिलो हुन्छ। भनेको मतलब आज मैले कति मेहनत गर्नुपर्ने हो, कति दुःख गर्नुपर्ने हो, म कतितिर कुद्नु पर्ने हो, कहाँ कहाँ भ्याउनु पर्ने हो, त्यो सारा गर्छु भने त अभियसली म भोलिको दिनहरूको लागि एउटा बाटो, त्यो पाथ, त्यो पेभमेन्ट त क्रिएट गरिरहेको छु नि त, बिल्ड गर्दैछु नि त, होइन र? बुझ्नुपर्ने चाहिँ त्यसरी हो क्या। सो मैले भन्न चाहेको चाहिँ के हो भने भोलि नबिर्सने, के अरे नसम्झिने, भोलिको बारे नसोच्ने भन्ने कुरा होइन, तर त्यहीँ अट्याच चाहिँ हुनु भएन। एन्ड अट्याच चाहिँ हुने, फेरि you're doing nothing भने not making any sense.
आजको दिनमा चाहिँ इफोर्ट दिनु पर्यो।
आजको दिन चाहिँ फुल्ली जिउनु पर्यो क्या। कति एफोर्ट लाउनु पर्ने छ त्यो पनि लाउन सक्नु पर्यो, कति कृतज्ञ हुनुपर्ने छ त्यो कृतज्ञ पनि हुनु पर्नु सक्नु पर्यो, आज पाएको माया साथ सहयोगको लागि एप्रिसिएट गर्न सक्नु पर्यो, होइन? अनि कसैले मेरो दोष, गल्ती, नराम्रो चिजहरू औँलाइदिएको छ भने त्यसप्रति पनि कृतज्ञ हुँदै अझ म हिजोको भन्दा आज कसरी बेटर गर्न सक्छु, यो मोमेन्टभन्दा नेक्स्ट मोमेन्ट कसरी बेटर गर्न सक्छु। बिकमिङ ह्युमन भनेको त त्यही हो नि त, होइन? तपाईँले आफ्नो भर्जन चाहिँ every now and then how can I better myself भनेर चाहिँ अगाडि बढ्ने यात्रा, मुभमेन्ट चाहिँ बिकमिङ ह्युमन हो कि। अनि त्यो चाहिँ मेरो मोटो हो। तिमीले अघि मोटोको कुरा गर्यौ, होइन? अब त्यो कसरी कसरी हुन्छ थाहा छैन, तर कसैलाई चित्त नदुखाइकन, होइन, कसैलाई आहत नपुर्याइकन मेरो आजको सेल्फलाई मैले एभ्री now and then कसरी बेटर गर्दै लान सक्छु भन्ने मोटो चाहिँ मेरो हो। That's becoming human. त्यस्तो। त्यसैले मैले फ्युचर सोच्दिनँ भन्ने होइन, तर म त्यहाँ अड्किरहन, अल्झिरहन भन्ने हो।
त्यसमा पनि अट्याच भएर बस्नु पर्ने।
अट्याच हुनै भएन। त्यो सिम्पली बुझ्न सक्यो भने अब हामी कुन स्टेटमा छौँ भन्ने कुराले पनि फरक पार्छ, होइन? तर मैले सिम्पली यो बुझ्न सकेँ, मैले मेरो वर्तमानलाई एकदमै राइटली जिउन सकिरहेको छु भने you don't need to worry about your future.
दाइ, मलाई लाग्छ कि म चाहिँ व्यक्ति वस्तुसँग चाहिँ हुन्छ नि दाइ, लाइक म चाहिँ अट्याच छु, लाइक मेरो अब मेरो भन्ने शब्द हुन्छ नि दाइ, मम, अब भाइ दिदीहरू, मेरो बाइक हुन्छ नि दाइ, मेरो कुराहरूप्रति अट्याच छु जस्तो फिल हुन्थ्यो नि दाइ।
म मेरो हजुर।
तपाईँले त यहाँनिर अब त्यो होल हुन्छ नि दाइ, त्यो डिफ्रेन्ट एङ्गलबाट तपाईँले जुन अब दाइ मलाई ब्रिफिङ दिनुभएको थियो नि त दाइ अस्ति पनि, त्यो कुराले गर्दाखेरि चाहिँ दाइ हामी त दाइ हरेक कुरामा चाहिँ अट्याच भएर फ्युचरसँग पनि दाइ हरेक कुरामा चाहिँ हामी अट्याच भइरहेको हुँदो रहेछ दाइ। अननोइङली हामीले त्यो हाम्रो मन चाहिँ अट्याच गरिरहेको हुँदो रहेछ, होइन त दाइ?
अनकन्सियसली। त्यो मनको प्रकृति नै त्यो हो नि, त्यसले त्यसरी अल्झाइरहन्छ। अहिले के भइरहेछ भने मन हाम्रो मालिक भइरहेछ, होइन? हामी उसको दास भइरहेछ। You have to be the master. तिमी चाहिँ मास्टर हुनु पर्यो, ऊ चाहिँ दास हुनु पर्यो। त्यसपछि चाहिँ कुराहरू हामीले भनेको सम्भव रहन्छ। र त्यो अर्को अट्याचमेन्टको कुरा, त्यो जीवनको सत्य, जीवनको प्रकृतिलाई नबुझेसम्म हामी अट्याच भइरहन्छौँ क्या। किनकि यो क्षणिक छ भन्ने कुराहरू आउँछ, तर प्र्याक्टिकली त्यसलाई बुझ्न सकेर आउँदैन, होइन? Then you cannot let go, होइन? अब यो भइरहन्छ भन्ने कुरा भन्छौ भन्नलाई, तर स्वीकार्न सक्दैन व्यवहारिकमा भन्ने कुराहरू जीवनको सत्य, जीवनको प्रकृतिलाई नबुझेर, होइन? जस्तो आफ्नो एकदमै माया लाग्ने मान्छे बितेर गयो भने के भन्छ, कति दुःख लाग्छ त वर्षौँ वर्षसम्म, होइन? तर भन्नलाई चाहिँ के भनिदिन्छौँ त हामी, जीवन त जन्मपछि मृत्यु अवश्य हुन्छ नि भन्छौँ नि, होइन? अनि भन्न चाहिँ सक्ने, बुझ्न किन नसक्ने? त्यो म र म प्रतिको अट्याचमेन्ट जुन छ नि मेरो प्रतिको, त्यसले गर्दा हो नि त जीवनको सत्यलाई व्यवहारिक रूपमा चाहिँ बुझ्न सकेन। सैद्धान्तिक हिसाबमा चाहिँ बुझ्यौँ, कसैलाई सिकाउनु पर्यो भने नि बुझाएको छ, सिकाइ पनि दिन्छ, होइन? तर आफ्नै जीवनमा त्यो अनुभव गर्न चाहिँ सकिरहेको छैन।
दाइ यस्तो पनि लाग्छ नि त फेरि दाइ, अब हुन त दाइ अब सानोको चोट खुकुरीलाई के थाहा भने जस्तो दाइ दाइ अब त्यो चाहिँ अलिकति सान्त्वना, आफूले आफूलाई सान्त्वना दिन अथवा अरूले चाहिँ हुन्छ नि दाइ आफूलाई सान्त्वना दिनलाई चाहिँ त्यो भने जस्तो लाग्छ। तर त्यो भोग्ने मान्छेलाई चाहिँ अब कतिको चाहिँ चोट परेको हुन्छ भन्ने।
परेको छ भन्ने कुरा त्यो प्राकृतिक हो। मैले के भन्छु भने, मैले सधैँ यो पनि भन्छु, भनेको जस्तो सजिलो गर्नमा हुन्छ। त्यो कुरा मैले पनि बुझ्नुपर्छ, अरू सबैले पनि बुझ्नुपर्छ। अनि जे तिमीले भोगिरहेछौ त्यसको अनुभव मैले गर्न सक्दिनँ, त्यो तिमीले मात्र गर्न सक्छौ। मैले यस्तो भयो होला भनेर त्यो के भन्छ, तिम्रो खुट्टामा उभिएर हेर्न खोज्नु, त्यो एउटा मानवीय गुण हो, होइन? अथवा मैले एजम्सन गर्छु होला, यस्तो भयो होला उसलाई, त्यो एउटा पाटो भयो। तर तिमीले वास्तवमै जे फिल गरिरहेको छौ त्यो चाहिँ तिमीले मात्र फिल गर्न सक्छौ। अनि मैले जे फिल गरिरहेको छु त्यो चाहिँ मैले मात्र फिल गर्न सक्छु, तिमीले फिल गर्न सक्दैनौ। तर भनिरहँदा मैले जस्तो फिल गरे पनि खुकुरीको चोट, अचानक चोट खुकुरीलाई थाहा हुँदैन भन्ने कुरा जुन छ, these are lame excuse. यो छ, यो भनाइ छ, यो भन्छन् सबैले, तर के यो भन्दैमा फेरि जीवनको सत्य परिवर्तन हुन्छ त?
हुँदैन।
हाम्रो गरेको चाहिँ अघि मैले भनिहालेँ, तिमीले अनुभव गरेको कुरा मैले अनुभव गर्न सक्दिनँ, मैले अनुभव गरेको कुरा तिमीले अनुभव गर्न सक्दैन। इभन एउटै घटना हाम्रो जीवनमा भइरहेको छ भने पनि होइन, त्यो अनुभव फरक फरक हुनसक्छ। त्यसले तिमीलाई धेरै विचलित बनायो होला, मलाई कम विचलित बनायो होला। फेरि मलाई अर्को घटना तिमीलाई चाहिँ कस्तो लाइट लाग्ने घटनाले फेरि मलाई धेरै विचलित बनायो हुनसक्छ, तिमीलाई कम विचलित बनायो हुनसक्छ। त्यो व्यक्ति विशेष हुन्छ अनुभव भन्ने।
अनि उसको इमोसन्स कतिको उसमा चाहिँ त्यो छ भन्ने।
उसको अपब्रिङ्गिङदेखि लिएर कस्तो स्वभावको मान्छे होदेखि लिएर कसरी बुझाएको छ जीवनलाईदेखि लिएर धेरै कुराले प्रभाव पार्ने होइन। तर जे कुराले हाम्रो अनुभवलाई प्रभाव पारे पनि फेरि जीवनको प्रकृति त जीवनको प्रकृति छ होइन। पानी त ओह्रालै बाग्छ, ओह्रालै कुद्छ, खोला त ओह्रालै कुद्छ। मैले जे जस्तो अनुभव गरेँ भने, मैले जे जस्तो क्लेम गरेँ भने पानी त उकालो त कुद्दैन होइन। त्यो भएरले गर्दा जीवनको त आफ्नै प्रकृति छ, ऊ त आफ्नै तरिकाले आफ्नै प्रकृतिमा चल्छ, आफ्नै तरिकाले हिँडिरहेको हुन्छ, आफ्नै तरिकाले बितिरहेको हुन्छ। तिमीले भने जस्तो त्यो अनुभव हुनसक्छ, त्यो सबैलाई आफ्नो पीडा ठुलो लाग्छ, स्वाभाविक हो। त्यो पनि प्रकृति हो क्या। तिमीलाई तिम्रो पीडा ठुलो लाग्छ, मलाई मेरो पीडा ठुलो लाग्छ। तिमीले अरूको कुरा सुन्दाखेरि ए मुलाले के भइरहेको छ र मैले भइरहेको छु जस्तो लाग्छ, उसले फेरि हामीलाई सुन्दाखेरि यसले के भइरहेको छ र मैले भइरहेको छु जस्तो लाग्छ। त्यो प्रकृति हो मानवको, मान्छे स्वभाव।
दाइ अब भोगाइकै कुरामा चाहिँ अब तपाईँले त दाइ अब हुन्छ नि दाइ, भोग्ने कुरामा त दाइ मैले त अब दुःखहरू भोगेँ भने पनि दाइ त्यसलाई ओभरकम गर्नलाई हुन्छ नि दाइ ड्रग्सै युज गरिरहेको थिएँ नि त दाइ। अनि त्यो ड्रग्स युज नगरिकन दाइ ओभरकम हुनलाई त झन् झन् ठुलो साहस, झन् त्यतिकै आँट हुन्छ नि दाइ। तपाईँ त्यो बेलामा अब दाइ घर छोडेर दाइ मेडिटेसन गर्दै हुन्छ नि दाइ, त्यो विभोर भएर दाइ त्यो एकदमै छटपटाहट हुन्छ नि दाइ, एकदमै दाइ कता कता गएर दाइ तपाईँले दाइ त्यो आफूले आफूलाई बुझ्ने क्रममा हिँड्दै हुनुहुन्थ्यो नि त दाइ त्यतिखेर। त्यतिखेर चाहिँ दाइ तपाईँलाई कस्तो फिल भएर चाहिँ तपाईँ चाहिँ कसरी, म सोध्छु क्या दाइ हुन्छ नि त्यो जब मेरो ड्याड बित्नुभयो नि त दाइ, म पनि दाइ डाँडा काँडाहरू जाने, भगवान् त्यो हुन्छ नि दाइ, त्यो अब मान्छे जन्मेपछि मर्नै पर्छ, तर मेरो बाबा चाहिँ कहाँ हुनुहुन्छ हुन्छ नि दाइ त्यस्तो। अनि मलाई भगवान् चाहिरहेको बेलामा पनि म भगवान्को मन्दिरमा पनि जान नमिल्ने त्यस्तो हुन्छ नि त दाइ, हाम्रो कल्चरमा त त्यस्तो छ नि त दाइ। अनि तपाईँ चाहिँ दाइ अब एक्लै दाइ कसैले पनि दाइ तपाईँलाई अब यसरी अब बाटो अब मलाई जसरी अहिले हजुरले दाइ अब बाटो देखाइरहनु भएको छ, तपाईँलाई त बाटो देखाउने ऊ पनि हुनुहुन्थेन नि त दाइ।
There was no one.
अनि तपाईँले चाहिँ कसरी चाहिँ दाइ त्यो कुरालाई चाहिँ एक्लै कसरी चाहिँ हुन्छ नि दाइ ओभरकम गर्नुभयो दाइ, कसरी चाहिँ अगाडि चाहिँ हुन्छ नि दाइ त्यो साहस, त्यो तपाईँलाई त्यो हौसला चाहिँ कहाँबाट चाहिँ दाइ हुन्छ नि दाइ त्यो एनर्जी चाहिँ कहाँबाट चाहिँ आयो जस्तो फिल हुन्छ क्या दाइ?
त्यो स्ट्रेन्थ खै अब ठ्याक्कै कहाँबाट आयो मलाई थाहा छैन, तर I'm thankful to everyone होइन, जो जो जति मेरो जर्नी थ्रु पास बाई हुनुभयो। अनि इभन म त्यो स्टेटसम्म आइपुग्नको लागि जो जतिले मलाई गलत गरे सबैप्रति म कृतज्ञ छु। मैले सधैँ भनिरहने कुरा पनि हो। मलाई फर्स्ट टाइम चाहिँ दुःख यो समयमा चाहिँ यो जर्नीमा चाहिँ दुःख कहिले फिल भएको भने मेरो बुढीले तपाईँलाई त्यत्रो कमाइरहेको मान्छे, आफूलाई जे मन लाग्यो त्यसरी नै जीवन चलिरहेको, त्यसरी नै हिँडिरहेको होइन, यो भने यो खाने, त्यो भने त्यो लाउने, यो गर्ने भने त्यो गर्ने, अनि तपाईँलाई गोजीमा 20 रुपियाँ नहुँदा पनि आनन्दले बाँचेको देख्दाखेरि मलाई खुसी लाग्छ। हामी त तपाईँले जे जति दिनुहुन्छ त्यसमै बाँचेको मान्छे भन्दाखेरि मलाई फर्स्ट टाइम अलिकति सोच्न बाध्य भएको थिएँ क्या म एउटा। अर्को चाहिँ जीवन जगतको कुरा, अभिभावकत्वको कुराहरू, म पठाओ गरेँ केही समय, इनड्राइभ राइड गरेँ मैले। अनि मुसलधारे पानी परेको छ है, मुसलधारे पानी परेको छ, मुसलधारे पानी परेको छ, नित्रुक्कै भिजेको छ, नित्रुक्कै। मलाई फेरि म त धेरै वर्षपछि नेपालमा, मलाई त्यस्तो ठाउँहरू पनि थाहा छैन है। नित्रुकै भिजेको छ, यस्तो भिजेको छ त्यो मलाई मात्र थाहा छ होइन। अनि म राइड हानिरहेको छु क्या होइन, मेरो उद्देश्य केही पनि छैन, मेरो उद्देश्य केही ठुलो छैन, मेरो दुईटा बच्चालाई, दुईटा छोरीलाई म भरे जाँदा केही लगेर जान सकुछ क्या, होइन? अनि त्यति बेला मलाई थाहा थियो, बुझेको थिएँ म, मलाई अनुभव भइरहेको थियो कि बिस्तारै अभिभावकत्व भनेको के रहेछ। मलाई आजसम्मको यो मान्छे बनाउन मेरो अभिभावकहरूले कति दुःख गर्यो, हामी त त्यसप्रति कृतज्ञ हुँदैनौँ, होइन? हुन त अझै पनि मैले चाहे जति अथवा मेरो मम ड्याडले एक्सपेक्ट गर्नुभयो जति म हुन सकिरहेको छैन होला उहाँहरूले सोचेको जस्तो मान्छे, होइन? तर म बुझ्न सक्छु अभिभावकत्व भनेको के हो, अभिभावक हुनु भनेको के हो। अनि त्यस्तो घटनाक्रमहरू त पछिल्लो समय धेरै कुराहरू म भोगेर आइरहेको छु, होइन, बुझ्दै आइरहेको छु। अनि अहिले जीवनलाई त्यो दृष्टिबाट हेर्न पाउँदा पनि, अभिभावकको दृष्टिबाट हेर्न पाउँदा पनि मलाई खुसी लाग्छ। तर त्यो मोमेन्ट चाहिँ मलाई एकदमै क्या, होइन, बिहानै उठ्यो, मैले धेरै ठाउँ भने म त्यति बेला नि मेडिटेसन गर्थेँ क्या, होइन, दिनभरि राइड हान्थेँ, होइन। अनि मलाई राति मलाई यो थाहा छ कि म जिउ दुखिरहेको छ, म पल्टिन चाहन्थेँ, तर म पल्टिन सक्दिनँ थिएँ कि। पल्टिन चाहिँ मन छ, त्यस्तो जिउ दुखिरहेको छ, होइन, तर मसँग त्यो पल्टिने एनर्जी पनि छैन क्या। अनि म बिहान 4 बजी उठेर मेडिटेसन गर्थेँ कि, अनि फेरि राइडको लागि जान्थेँ। त्यस्तो थियो। अनि त्यस्तै हो जीवनहरू, सबै जीवनको सत्य। अनि त्यो सबै तिमीले निम्त्याएको चिजहरू पनि हो फेरि एउटा दृष्टिबाट, होइन। किन तिमीले त्यस्तो जब छोड्न बाध्य भयो भन्दा त किन तिमीले गलत गर्न सुरु गर्यौ भन्ने कुराहरू पनि आउँछ नि त। सो गुनासो चाहिँ अहिलेको मोमेन्टमा चाहिँ केहीमा छैन। गुनासो कसैलाई गर्न पनि चाहँदिनँ, कसैले गलत गर्यो भन्न पनि चाहँदिनँ। अहिलेको सत्य भनेको, अहिलेको मैले जिउन चाहेको तरिका भनेको मैले कहाँ इम्प्रुभ गर्न सक्छु, म कहाँ गलत रहेछु, म कहाँ कमजोर थिएँ, के मैले गर्नु हुने थिएन, त्यो कुराहरूलाई बुझ्दै निहाल्दै त्यो पक्षहरूलाई सुधार गर्दै अगाडिको जीवन स्वस्थ र सभ्य भएर जिउन चाहनु चाहिँ मेरो प्रमुख उद्देश्य। अनि त्यो मैले जानेको कुराहरू तपाईँहरू जस्तो साथीभाइहरूलाई सिकाउन पाएँ, बुझाउन पाएँ, सेयर गर्न पाएँ भने पनि त्यो मेरो अहोभाग्य हो। त्यो मैले सेवा गर्न पाउनु नै ठुलो हो, है। त्यो भएकोले गर्दाखेरि चाहिँ जीवन सुन्दर छ फेरि पनि, होइन। फेरि पनि बच्चाहरू छ, बच्चाहरू घर जाँदा खुसी हुन्छ, होइन। अब बच्चाहरूले मैले के सक्छु सक्दिनँ त्यतातिर सोच्दैन, उनीहरूको आफ्नै डिमान्ड हुन्छ, होइन। तर एज अ प्यारेन्ट्स मैले कसरी फुलफिल गर्न सक्छु त्यो प्रयास सधैँ रहिरहन्छ, होइन। एट the same time अभिभावकको पनि आफ्नै आकाङ्क्षाहरू होला, मैले चाहे जति म कसरी असल छोरा भएर जिउन सक्छु भन्ने प्रयास रहि नै आएको छ। र यसो अझ अहिले पछिल्लो समयमा त म इभन मम ड्याडहरू सँग पनि कमभन्दा कम बोल्न चाहन्छु। Not in a sense मलाई त्यो इगो छ अथवा रिस छ, घमण्ड छ, त्योहरू होइन। यो सेन्समा म कम बोल्न चाहन्छु कि मैले केही गलत नबोलिदिउँ भनेर कम बोल्न चाहन्छु। के मैले बोल्दाखेरि केही गलत बोलिदियो भने त फेरि नचाहँदा नचाहँदा पनि फेरि त्यही गल्ती, फेरि मन दुखाउनु पुग्छु, होइन। त्यो भएर कम बोल्न चाहन्छु, किनकि म चित्त दुखाउन चाहन्छु। त्यो स्टेटमा छु अहिले चाहिँ, त्यस्तो छ। तर जीवन सुन्दर छ। फेरि म त्यसलाई यो बन्धन, यो त्यो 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 रूपमा चाहिँ हेर्दिनँ। अहिले चाहिँ त्यो स्टेटमा जीवन बाँचिरहेको। अरू?
अरू दाइ, दाइसँग दाइ धेरै अब भिडियो पनि अलि लामै हुन्छ दाइ। सोध्नु मसँग त दाइ हुन्छ नि दाइ, धेरै कुरा छ दाइ हजुरलाई सोध्नुपर्ने दाइ।
धेरै कुरा छ। ल ठिक छ, अब आजलाई यति नै गरौँ, होइन। नेक्स्ट टाइम चाहिँ मैले सोध्छु तिमीलाई। अब यो ब्याक टु ब्याक 3-4 एपिसोड तिमीले नै सोधिरहेछौ, होइन। अब किनभने मैले सधैँ भन्छु नि, मैले बोल्ने भन्दा पनि तिमीले चाहिँ बोल्नु पऱ्यो, तिम्रो अनुभवहरू पनि बाहिर आउनु पऱ्यो, त्यस्तै अरूले पनि, होइन, त्यो कुराहरू चाहिँ अगाडि ल्याउनु पऱ्यो है। आज यति गरौँ है त।
हस् दाइ।
Say no to drugs, yes to life. Jay Nepal.